सरकारले संसदमा पुर्याएका विधेयक एकपछि अर्को विवादित भइरहेका छन्। पछिल्लो समय गुठी र मिडिया काउन्सिल विधेयकलाई लिएर सडकमा प्रदर्शन भइरहेको छ। तर कानुन बनाउने जिम्मेवारीमा रहेका जनप्रतिनिधिमूलक निकायले यसतर्फ कुनै चासो देखाएको पाइँदैन। यसै विषयमा सहकर्मी नवराज पाण्डेले पूर्व कानुन मन्त्री एवं सत्तारूढ नेकपाका सांसद शेरबहादुर तामाङसँग कुराकानी गरेका छन्।
अहिले पछिल्लो जसरी गुठी, मिडिया काउन्सिल सँगसँगै सङ्घीय निजामती सेवा गठन लगायतका विधेयकहरू संसदमा छन्, त्यो छलफलकै चरणमा रहँदा यति धेरै विरोध, यति धेरै विवाद, सडकदेखि राजनीतिक दलहरूबीच पनि यति धेरै विरोध भइरहेको छ। यो खास मस्यौदा प्रक्रियामै वा त्यस्तो केही खोट भएर हो कि किन यस्तो विरोध भइरहेको छ?
संसदको छलफल प्रक्रियामा पसिसकेका छैनन्। संसदमा पस्नु अगाडि अब सरकारले एउटा तहबाट त्यो तयार गरिसके पछाडि त्यसका केही प्रतिहरू, त्यसका केही प्रावधानहरू यस्तो होला कि यस्तो होला कि भन्ने आधारमा जुन ढङ्गले बाहिर आएको छ त्यस्तो चिज होइन। समर्थन गर्नेले पनि आफ्नो दृष्टिकोण दिएको छ, विरोध गर्नेले पनि आफ्नो दृष्टिकोण दिएको छ। हो, त्यही दृष्टिकोणको आधारमा अब संसदभित्र व्यापक छलफल भएर त्यो विधेयकलाई अझ समृद्ध बनाउने कुरा चाहिँ हुन्छ।
हाम्रो अभ्यास चाहिँ कस्तो छ भने कर्मचारी तहबाट विधेयकहरू तर्जुमा हुने, राजनीतिक नेतृत्वलाई त्यही दस्तावेजलाई अघि बढाउने वा ताली ठोक्ने जस्तो मात्रै देखिन्छ। यो खास विधायकी वा विधि निर्माण गर्ने जनप्रतिनिधिमूलक संस्थाले काम गर्ने यसरी नै हो।
यो धेरै पहिलादेखि हामी यही विधिमा बस्यौँ। वास्तवमा यो विधिप्रति म पनि सन्तुष्ट छैन। वास्तवमा विधि यो हुनु हुँदैन। कुन निकायलाई कस्तो खालको कानुन चाहिने हो, जस्ट कानुनको शीर्षक यो विधेयक हामीलाई तयार चाहियो भनेर सरकारको तर्फबाट शीर्षक बनाएर त्यो शीर्षक मात्रै यो शीर्षकको चाहिँ कानुन चाहियो भनेर चाहिँ विधेयकलाई विधायिकालाई दिने र विधायिकाले चाहिँ त्यहाँ चाहिँ त्यो एक्सेप्ट गरेर त्यसको समिति, त्यो सम्बन्धित समितिमा पठाएर ल अब ड्राफ्टिङदेखि लिएर सबै काम चाहिँ त्यसले गर्ने र त्यो ड्राफ्टिङदेखि लिएर सबै काम विधायिकाले गर्ने क्रममा कन्सर्निङ पक्षहरूलाई, कर्मचारीदेखि लिएर अथवा को माथि लागू गर्ने हो त्यो कानुन अथवा लागू गराउने पक्षको हो, त्यो सबैलाई चाहिँ त्यहाँ डाकेर तिमीहरूको पनि सुझाव ल्याऊ भनेर त्यो ढङ्गले ड्राफ्टिङ सुरु गर्यो भने वास्तवमा धेरै विवाद हुँदैन। अनि अहिले हाम्रो चाहिँ के खालको चलन छ भने तपाईँले भन्नुभएको एकदमै सत्य हो कि जसले कानुन लागू गर्ने हो उसले ड्राफ्ट गर्छ, जसमाथि लागू गर्ने हो भने ऊ पनि त्यो ड्राफ्टिङमा बसिदिन्छ। त्यसो भए त कानुन त काहीँ न काहीँ त्यो कानुनले चाहिँ बायसनेस त भइहाल्छ।
जनभावना अनुसार राजनीतिक नेतृत्वबाट अघि बढेका विधेयकहरू पनि कर्मचारी तन्त्र वा कर्मचारी तहबाट चाहिँ विभिन्न परिबन्धहरू देखाएर यसलाई हेरफेर गर्ने खालको अभ्यास पनि हामीमा देखेका छौँ। यो राजनीतिक नेतृत्व कसरी प्रभावमा पर्छ, त्यस्तो किन हुन्छ?
हामीले अन्ततोगत अदालतमा पुगेर व्याख्या गर्दा विधायिकाको मनसाय के थियो त कानुन बनाउने बेलामा भन्ने कुरै व्याख्या गर्ने हो नि। तर मनसाय त्यति बेला विधायिकाको होइन, त्यही तपाईँले भन्नुभएको जस्तै कोही कर्मचारी, कोही ड्राफ्टर र उसको आधारमा चाहिँ त्यस्तो भइरहेको हुन्छ। र सरकारबाट चाहिँ विधेयक आइसके पछाडि हो हामी चाहिँ सत्तापक्ष सांसदहरूले जतिसुकै त्यहाँभित्रको सरकार चाहिँ त्यसको परिवर्तन गर्न तयार नभएसम्म त्यहाँभित्र कुनै चिज चाहिँ गलतै भएछ भने पनि सरकारको पक्षले त्यहाँ चाहिँ परिवर्तन गर्ने चाहिँ जिम्मेवारी नलिएसम्म, परिवर्तन गर्छु नभनेसम्म हामीले हुन्छ भन्नै पर्ने हुन्छ। हुन्न भन्ने हो भने तपाईँले कि त सांसद पद छोड्नुपर्ने हुन्छ। हामी यो खालको शासकीय स्वरूपमा छ।
हो, यही प्रसङ्गमा मैले जोड्न खोजेको चाहिँ जस्तै यस्ता विधेयकहरू, यही गुठीको कुरा छ, मिडिया काउन्सिलको कुरा छ, लोकसेवा आयोगको विषयमा संसदीय समितिको कुराहरूमा चाहिँ सडकमादेखि राजनीतिक तहमा यति धेरै आलोचना, यति धेरै विरोधका कुराहरू उठिरहँदाखेरि चाहिँ सिङ्गो संसद, संसदीय समितिहरू, सांसदहरूको केही भूमिका हुँदैन कि भूमिका देखाउनु पर्दैन?
यो दुईटै भूमिका संसदको भूमिकामै पुगेको छैन। वास्तवमा संसदमा दर्ता भएर संसदमा छलफलको प्रक्रिया सुरु भएको छैन, तर अब सडकमा छलफल सुरु भइसक्यो। यो चाहिँ अलि विडम्बना हो, किनभने यो चाहिँ हामी संसदीय उसमा हो अलिकति हो बुझाउन नसकेको, सरकारले पनि त्यो तहबाट बुझाउन सकेन।
यसलाई के बुझाउन नसकिएको हो कि?
किनभने संसदभित्र छलफलको क्रममा वास्तवमा चाहिँ छलफल सुरु हुन्छ, संसदमा दर्ता हुन्छ, त्यसपछि छलफल सुरु भइसके पछाडि सम्बन्धित गुठीहरूलाई पनि, सम्बन्धित त्यसका पक्षहरूलाई पनि सबैलाई बोलाएर संसदले के हो त तिमीहरूको आफ्नो कुरा भनेर त सोधि नै हाल्छ नि। त्यति बेला आफ्नो दृष्टिकोण राख्ने हो। त्यो दृष्टिकोण चाहिँ त्यहाँ त पास हुने स्थिति बनेन भने अलि विरोधको कुराहरू कि कुन तरिकाले शान्तिपूर्ण तरिकाले विरोध गर्ने कुराहरू जीवितै छ नि।